पोलिसी रिसर्चदेखि लिएर तपाईँ हामी सबैलाई अहिले तनाव एउटा आइलागेको छैन, के कसो होला भन्ने। हामी सबै अहिले कुहिराको आगमा छौँ, चुनाव होला कि नहोला भन्ने छ। पत्रकारहरू पनि एकदम हामी बाँडिएका छौँ कि बाँडिएका छौँ त्यो पनि थाहा छैन। लेखिरहेछौँ, के हुन्छ कसो हुन्छ भन्ने तनावकै बेला छ। अदालतले के गर्छ, बालवाला प्रधान न्यायाधीशले पो फेरि बाजी मार्ने हुन् कि भन्ने पनि छ होइन। अस्ति भर्खर सरकारले 60 करोड दिएको छ गाडी किन, 50वटा गाडी डढेको हो, 100वटा गाडी किन भनेर चाहिँ 60 करोड दिएको छ। त्यसमध्ये प्रधान न्यायाधीशलाई 4 करोडको गाडी र घर जानको लागि चाहिँ घर जाँदा लिएर जाँदा 80 लाखको अर्को गाडी पनि व्यवस्था भइसकेको छ। यस्तो अवस्थामा उहाँले हात हाल्नुहुन्न होला। न्यायाधीशहरूले चर्चा गर्दाखेरि हाम्रो पनि ज्यान होइन र, हामी यस्तो जेनजीको अगाडि चाहिँ रापतापको अगाडि हामी केही बोलेर किन चाहिँ ज्यान खतरामा पार्ने भनेर आपसी छलफल गरेका कुराहरू पनि अनेक छन्। यी त अब तफसिलका कुरा है, न्युज बनाउन काम लाग्ला कहिलेकाहीँ, तर अब हाम्रो पत्रकार साथीहरूकै हाम्रै आफ्नो भूमिका चाहिँ के हो त? हामी आफै सक्रिय पत्रकारिता पनि गरिरहेका छौँ, लेखिरहेका छौँ, बोलिरहेका छौँ। हामी अब कतिपय सही होला, कतिपय चुकिरहेका छौँ। चुनावको कुरा आउँदा 48 सालको चुनावमा को पर्यवेक्षणमा हिँडेको म दृष्टिमा रिपोर्टिङ गर्दा त्यो मलाई सम्झना छ। हाम्रो गोविन्द वियोगी दाई हुनुहुन्थ्यो अध्यक्ष पत्रकार महासङ्घको, त्यतिखेर पत्रकार सङ्घ पुतली सडकमा अफिसबाट ल भनेर सानो एउटा फुच्चे केटो भनेर मलाई ल बाउ पर्यवेक्षणमा जानु पर्यो भनेर मलाई खटाइदिनु भएको थियो है। किशोर नेपाल, अब नाम किशोर नेपाल, किशोर श्रेष्ठ, दुईजनाको जोडी बाँधेर उहाँले कसरी खटाइदिनु भयो। यहाँबाट साझा बस चढेर गइयो पोखरा, अर्को पार्टनर किशोर नेपाल त गायब छैन, एक्लै परियो। त्यहाँ यसो हेरेर अनि पाल्पातिर लागियो, बसेमा त्यसरी नै छतमा चढेर गइयो, आएर रिपोर्ट बुझाइयो, आएर लेखियो पनि दृष्टिमा के होला कसो होला। तर त्यति बेला अब अहिले जस्तो सञ्चारको जमाना कहाँ थियो र है, फोन पनि थिएन। फोन एउटा फुत्काउन चाहिँ सञ्चार मन्त्री सञ्चार सचिवको तोकको लागि महाभारत गर्नु पर्थ्यो है। त्यस्तो अवस्थाबाट हामी गुज्रेर आयौँ। अब अहिले जस्तो एक्जिट पोल तुरन्त तुरन्तै चाहिँ एकदम हात हातमा मोबाइलबाट ल के छ कसो छ भन्ने अवस्था पनि छैन, जमाना छैन। त्यस्तो अवस्थाबाट पार हुँदै आयौँ हामी। अब हामी नै हौँ। 54 सालमा नेकपा एमाले जल्दो बल्दो पार्टी फुटेर माले हुँदाखेरि वामदेव गौतमले 6 लाख भोट ल्याएर प्रतिनिधि सभामा चाहिँ 0 सिट, पपुलर भोट 6 लाख। कसले चिताएको थियो त्यत्रो कालापानी महाकाली सन्धि यताउता भनेको पार्टी अब त्यो हालत होला भनेर पनि हामीले चिताएनौँ। अब हाम्रो यी हात हुन्, यी हामी सीताराम, एकजना सीताराम यता, एकजना सीताराम अर्को, हामी शहीद भएर चाहिँ ए माओवादीले के ल्याउला 12-15 सिट त हो नि भनेर सम्पादक।